दर्शकवृन्द नमस्ते, तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म कता जाँदैछु, के गर्दैछु भनेर तपाईले थम्बनेलमा देखिसक्नुभयो होला सायद। अहिले चाहिँ म अनि मेरो साथी हामी चाहिँ दुईटा बाइकमा अहिले एकदम चर्चित, धेरै पहिलादेखि चर्चित झरना हो त्यो चाहिँ, भनौँ न पहिल्यैदेखिको चर्चित क्या, अब त्यो बाहुबली फिल्म स्टार्ट भएदेखिको चर्चित भनौँ न, लकडाउनमा पनि धेरै चर्चित भएको झरना चाहिँ जाँदैछ। तपाईँहरू त्यो गेस गर्नुहोस् है त्यो कुन हो, त्यो तपाईँहरूलाई म देखाउने छु। बाटोमा बाटोको अवस्थाहरू, बाटो कस्तो छ, के छ, कसरी जान सकिन्छ भनेर म सब देखाउने छु। कुन झरना हो तपाईँहरूले अघि मैले भने सुनेर नै थाहा पाइसक्नु होला, सायद मनन गर्नु भइसक्यो होला यो झरना हो भनेर, त्यो कमेन्ट गर्नु होला है त कुन झरना हो। अहिले चाहिँ हामी यहाँ छौँ, बसिरहेछौँ, बवाल ठाउँ छ, एकछिन वेट गरिरहेछौँ। अब तपाईँहरूलाई म बाटोमा के के अवस्था छ सबै देखाउने छु है त। अहिले चाहिँ हाम्रो साथीहरू त्यहाँ काँक्रो मागेर हो कि किनेर आइसकेका छन्। चारवटा ल्याउनु भएको चारजनालाई। काँक्रो किनेको हो? काँक्रो किनेको हो कि मागेको?
किनेको 500 रुपियाँ केजी।
कति रुपियाँ पर्यो? ओहो कति महँगो छ यार।
अर्ग्यानिक हो नि।
अँ एउटा सिँगै हानिसक्यो त्यहाँ। ल अब काँक्रो खानुपर्छ।
ल तिन धारे
अर्ग्यानिक काँक्रो नदिइकन खाँदा पनि मिठो,
यो क्या
हिजो त्यहाँ यस्तो यस्तो गर न अनि
दामी छ नि सिँगै।
गएकै त पुगेको छैन, बाटै भुलेर कुन बाटो आयो कुन थाहा छैन।
अहिले चाहिँ हामी यस्तो ठाउँमा फसिरहेको छौँ। बाइक दुइटा त्यहाँ छ, यस्तो छ
माथि पनि सानै छ अरे।
अनि त्यहाँ चाहिँ बाटो खोइ अनि
त्यहाँ खनिदिरहेको छैन।
ल।
त्यो हामी त्यो अघि देखिसक्नुभयो तपाईँले, बाटो यस्तो बिग्रेको थियो, खनिरहेको थियो, त्यही भएर हामी डाइभर्सन भयौँ। डाइभर्सन भइसकेपछि चाहिँ अर्कै बाटो आइरहेको छौँ। अब कहाँ पुगिन्छ थाहा नै छैन, डेस्टिनेसनमा नपुगेला जस्तो छ। हेरौँ गाउँतिर त आइपुग्यो, बाटो चाहिँ रहेछ होइन, धन्दा बाटो भएर नत्र फर्किनु पऱ्यो भए त 2 घन्टा पर फर्किन पर्थ्यो, तनाव हुन्थ्यो। यो बाटो चाहिँ रहेछ, अब यो बाटो गएर कहाँ जान मिल्छ भन्ने कुरा हेर्दैछौँ के छ अवस्था भनेर। अहिले गाउँ आइपुग्यो, मकै घारी बाटो यस्तो छ हेर्नु। तपाईँहरूले देख्नुभयो होला कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो आएको छौँ हामी। अहिले केही भने पनि राम्रो भनौँ न, पिच नभए पनि समतल बाटो आइसक्यो। अब अप्ठ्यारो बाटो आइसकेपछि त्यसमा हार चाहिँ खान नहुने रहेछ क्या। अहिले मैले थाहा भयो क्या अहिले आएर होइन। त्यस्तो दामी बाटो आएको आज पानीमा गाउँ हेर्नुहोस्, गाउँठाउँ हेर्नुहोस्, साथीहरूले कति कटाइरहन् बाइक तर कटाइरहन् हामी पनि अब यहीँबाट कटाउँदैछौँ। जुत्ता भिज्यो यार, एउटा पानी परिहाल्यो जुत्ता।
हामी चाहिँ 2 घन्टाको बाटो चाहिँ फेरि फर्किन परेपछि चाहिँ बल्ल तिनधारा झरना आइपुग्यौँ।
अहिले चाहिँ हामी रोसी गाउँपालिका आइपुगिसक्यौँ। रोसी गाउँपालिकाबाट बाइक त्यहाँ तल राखेर हिँड्दैछौँ झरना जानेतर्फ। अलिकति भने हिँड्न पर्ने रहेछ, हामी चाहिँ अब मस्त हिँड्दैछौँ आज। तर हामी 8 बजी निस्केका थियौँ, ठ्याक्कै हामी कति बजी आइपुग्यौँ भने 2 8 9 10 11, 11 बजीतिर यहाँ आइपुग्थ्यौँ होला।
त्यो सकिएको छैन
बाटो भुलेर चाहिँ अहिले 2 बजेतिर आइपुग्यौँ। बिजोग भयो यार, काभ्रे सब घुम्यो यो।
त्यतिखेर हामी त्यहाँ झरेर नै फर्किसक्थ्यौँ है।
अँ काभ्रे सब घुम्यो है ल।
5वटा नगरपालिका घुम्यो है
अनि अहिलेमा हामी है आएर फर्केर नमोबुद्धतिर यसो शीतल हावा खाएर बसिरहन्थ्यो होला सायद, हो कि भन्दा। झरनाको बाटो यता हो क्या, झरना यही हो क्या, यता हो कि उतापट्टि हो?
उता
यता हो क्या।
र
तिनजना यहाँ हिँड्दै आउँदैछ, म यहाँ छु। यस्तो दामी खोज छ यो, उतो खोजको उतापट्टि त्योबाट देखेको होला।
त्यति सिजनै त्यही।
दामी छ बाटो चाहिँ। त्यहाँ होमस्टेहरू छ, त्यहाँ बस्न मिल्ने, आएर टक्क रोकेर बस्न मिल्ने ठाउँहरू छ। हामी खास गरी अघि नै 2-3 घन्टा चाहिँ ऊ त्यो डाँडामा, त्यो डाँडा साइडतिर हराइरहेको क्या, त्यताबाट नै आउन मिल्छ भनेको थियो, तर फेरि घुमेर 2 घन्टा एक्स्ट्रा खर्च गरेर चाहिँ यता आयौँ हामी। यस्तो बवालबाट हिँड्ने।
ल नम्बर मोबाइलले पठाइदिइहाल्यो।
झर्ना पनि आइपुगिसक्यौँ। झर्ना त्यहाँ चाहिँ बवालबाट हिँड्ने। बल्ल चाहिँ आनन्द भयो क्या। अघि कति धेरै हातहरूमा थेला पनि उठिसक्यो, कति धेरै गाह्रो भएको थियो क्या अघि।
चारचोटि कल गरिसक्यो बिहानदेखि।
अहिले चाहिँ तर बहुत अच्छा फिल भइसक्यो।
पुरानो बानी भन्छ, नम्बर छैन।
यति गाह्रो भएको थियो। यहाँ आएपछि स्वर्ग आएको जस्तो फिल हुने।
ल
त्यो हिँडेर आउने रेलिङहरू छ टक्क होइन।
म झर्न गएको छु,
यस्तो भिडमा चाहिँ जे होस् यहाँको मान्छेहरूले पर्यटक आउन् भनेर चाहिँ भिडमा धरी यसरी आल्मुनियमको रेलिङ राखिदिनु भएको छ।
चिनेको त छैन, फर्केको कुरा नगर्नु न।
त्यो चाहिँ खुसी लाग्यो क्या, किनकि अब यस्तो भिड छ हेर्नु नि तल होइन।
आइछ 3 बजे फर्कि।
यस्तो भिडमा त मान्छेहरूलाई हिँड्नलाई सजिलो होस्, हेर्नु कति सानो बाटो छ, हिँड्नलाई सजिलो होस् भनेर चाहिँ यतिको मिहिनेत गरिदिनु भएको छ उहाँहरूको लागि। आहा मिठो आवाज गाडी उडाइरहेको छ। झर्ना नजिकै छ झर्ना। तपाईँहरू चाहिँ यहाँ झर्नामा तिन धारे झर्ना आइसकेपछि चाहिँ एउटा शौचालय पनि देख्नुहुन्छ है। जताभावी वासरुम नगर्नु होला, यही छ, यसमा गएर गर्नु होला।
नगर्नु होला।
तर अलिकति फोहोर छ, त्यही पनि यहीँ गर्नु होला। हामी त्यहाँबाट हिँड्दै आएको, हामी अहिले यहाँ आइपुगिसक्यौँ। झर्ना नजिकै छ, कलकल कलकल झर्नाको आवाज पनि आइरह होला। ऊ त्यहाँ फुटबल खेल्ने चोर पनि छ, दामी क्रिकेट खेल्ने राउन्डमा छ, दामी छ।
तपाईँहरूले पनि जनचेतना फैलाउनुको लागि हेर्नुहोस्, हामी
ल हेर्नु, जनचेतना फैलाउँ, सफा सुग्घर राखौँ,
हो यो त गर्नुपर्छ नि।
हामी सेन्सिबल हाइकर टिम हो।
खुसी बनाए पो हामी खुसी हौँ भाइ।
खाएर यसरी जथाभावी चाहिँ नफाल्नु। दाइहरूले यस्तो राम्रो काम गर्नुभयो।
हाइकिङ एउटा
तपाईँहरू केबाट?
हामी यही हो भाइ, ल खिच्नु।
नाम सुनेको छु।
नेचर the नेचरबाट आएर चाहिँ यसरी साफसफाइ गरिरहनु भएको छ।
हो
यसरी जथाभावी नफालौँ, हाम्रो नेचुरल कुराहरूलाई चाहिँ स्वच्छ बनाएर राखौँ। त्यो झर्नामा आयो भन्दैमा यसरी फोहोर चाहिँ नबनाऊँ है।
त्यस कारणले सबै मिलेर हेर्नुहोस् न, अहिले काठमाडौँमा कति बालेनले कति सहयोग गरेको छ, काठमाडौँ सिटी सफा बनाउन कति कोसिस गरेको छ। त्यस्तै तपाईँ हामी यङ पिँढी भएर त्यस्तै काम गऱ्यो भने देश पनि सफा हुने।
म सिधै त्यो घारीको बाटो ओह्रालो झर्दैछु झर्ना जानलाई। झर्ना जानलाई चाहिँ ओह्रालो झर्न पर्ने रहेछ। अहिले झर्दैछु है म पनि, बाबा झर्दैछु। गाह्रो छ अहिले, उक्लिँदाखेरि नि गाह्रो हुनेवाला छ। अहिले म झर्दैछु, तल गएपछि तपाईँहरूलाई म देखाउने कस्तो छ अवस्था भनेर म देखाउनेछु है त। ल देखेँ होइन त, हो दामी देखेँ नि त। तर मैले यो धेरैचोटि आउन खोजेको झर्ना हो, अझ चाहिँ आयो भनौँ न झर्नामा। म तल गएर देखाउँछु है, त्यस्तो गाह्रो छ बाटो। ल अहिले चाहिँ म झर्ना ठ्याक्कै झर्नाबाट आउँदैछु। मान्छे बहुत गरी मान्छे मान्छे छ झर्ना हेर है त। ल झर्ना यही हो, ल बबल झर्ना है, बबल झर्ना चाहिँ हामी यहाँबाट निस्क्यौँ। ल बाई बाई है त, झर्नालाई बाई बाई भनेर हिँडिसक्यौँ, लागिसक्यौँ है त। भर्खर आउँदै हुनुहुन्छ, बिजोग भयो।
हजुर, ढिलो भयो। कस्तो छिटो
अब एकैचोटि तपाईँहरूलाई चाहिँ म माथि पुगेर देखाउँछु है त। अहिले म देखाउनु भन्दा पनि पछाडि हेर्नु नि भ्यू कस्तो बल देख्यो। झर्ना भर्खर आउँदै हुनुहुन्छ, गाह्रो छ है।
भर्खर आइपुग्यौँ है के गर्ने, गाडीमा छोडेर
बवाल देखिया झर्ना होइन त। हामी चाहिँ तलबाट आउँदा आउँदा पानी पऱ्यो, ऱ्याङकोट ओढिराखौँ, सबै भिजिसक्यो ऱ्याङकोटी। सोनामको ऱ्याङकोट, सोनामको ऱ्याङकोट, तिम्रो सोनाम भने सोनाम
कस्तो कहाँ ऱ्याङ्कोट ज्याकेट ऱ्याङ्कोट होइन नि, ज्याकेट यार 17,000 17,000को ज्याकेट मात्र यार।
होइन, ऱ्याङकोटै भने नि भयो नि। अनि
यहाँ हेर, च्यात्तेको
पानी टोपी लाउ, टोपी, पानी पऱ्यो
लेकैदिन च्यात्तेको यहाँ चाहिँ
लेखिदिन्छ त्यो भनेपछि सोनाम काम रहन्छ।
होइन बाइकले।
ऱ्याङकोट ओढिराखौँ हामी। कता गयो अहिले हामी झर्नाबाट नि फर्किसक्यो, देख्न सक्नुहुन्छ त्यो झर्ना फर्किसक्यो होइन। दामी पानी परेको थियो, त्यो रेनकोट छ होइन, म भानिर अघि रेनकोट थियो चाहिँ बोकिरहेको छु रेनकोट। अब दामी देख्यो आकाश चाहिँ। अब झर्नालाई पनि बाई बाई भन्यो। एकछिन यसो पौडी खेलेको लास्टै चिसो पानी क्या, सास फेर्न पनि गाह्रो भएको जस्तो फिल भयो, त्यो चिसो पानी थियो। फेरि यतापट्टि चाहिँ परिहाल्यो पानी, फेरि पऱ्यो पानी, अहिले भएर रोकिएको थियो, फेरि पानी पऱ्यो। ऊ त्यहाँ झर्ना चाहिँ थियो, यत्रो हिँडेर आइसक्यो हामी, यत्रो हिँडेर आयौँ, अझै हिँड्दैछौँ। यस्तो छ है पारै, यसरी झार्ने हो। धन त लड्छ जस्तो लाग्छ, लडेन यार।
बाइक यो बाटो त लड्दैन क्या।
हाम्रो एलेन्द्रले ब्याग खतरा बोक्यो, रमाइलो भयो ब्याग बोक्न।
खतरा खतरा
यस्तो चिप्लो बाटो छ, यसरी बाइक लग्यो भने क्या बाइक आइरह।
सिङ्गल बाटो छ यस्तोमा अब हिँड्नु सजिलो आउँछ नि त।
अँ
बाइक
बाइक यस्तो बाटो, ऊ बाइक स्कुटी आइरह, म भिडियो गर्छु है त, के हुन्छ दाइले सर यस्तो चिप्लो बाटो ल्याउनु लगाइरहनु।
त्यही हुँदैन कि हलुका आउँछ।
यस्तो चिप्लो बाटो, खतरा चिप्लो बाटो झार्नु भयो त दाइ, झार्ने पऱ्यो के गर्नु है? अनि यस्तो तालले झार्नु भयो त अहिले। ल ब्रेक चाहिँ चुइँ पार्दै ल अब हामी यहाँबाट पनि फर्किहाल्यौँ।